काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कम्पनीबाट धेरै ठुलो संख्यामा भेकेन्सी सार्वजनिक भएको छ र आजको यो भिडियो अन्तर्गत तपाईहरुले कसरी यस भेकेन्सीमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईले एप्लाई गर्न चाहनुहुन्छ तपाईको योग्यता कति चाहिनेछ, उमेर कति हुनुपर्नेछ र तपाईले कहाँबाट एप्लाई गर्न सक्नुहुन्छ, तपाईलाई सम्पूर्ण जानकारी यो भिडियो अन्तर्गत गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र यदि तपाईहरुलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिंकमा क्लिक गरेर तपाईले यस सम्बन्धी थप जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सार्वजनिक गरेको सूचना मैले स्क्रिनमा देखाउँदैछु। यो सूचना प्रथम पटक प्रकाशन गरिएको मिति 2078 सालको 4 महिना 1 गते, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र आजको 21 दिनभित्रमा तपाईहरुले एप्लाई गरिसक्नुपर्नेछ। एप्लाई कहाँबाट गर्ने त? एप्लाई तपाईले कम्पनीको मुख्य कार्यालय त्रिपुरेश्वर स्थित मानव स्रोत विकास शाखामा तपाईले बुझाउनु पर्नेछ। बुझाउँदाखेरि तपाईले दरखास्त दस्तुरलाई पहिल्यै यस खाता नम्बरमा जम्मा गराउनु पर्नेछ र भाउचरलाई तपाईले त्यहाँनिर पेश गर्नुपर्नेछ। त्यसैगरी तपाईले तल देख्न सक्नुहुन्छ विज्ञापन यहाँनिर धेरै ठुलो संख्यामा रहेको छ। अलग अलग पदको अलग अलग शैक्षिक योग्यता रहेको छ र त्यसैगरी दस्तुर पनि तपाईको अलग अलग रहेको छ। यहाँनिर तपाईको तह भनेर देख्न सक्नुहुन्छ र तपाईको शैक्षिक योग्यता पनि तपाईले यहाँनिर अलग अलग हेर्न सक्नुहुन्छ। परीक्षा दस्तुर पनि तपाईको पदको हिसाबमा अलग अलग रहेको छ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो योग्यताको हिसाबले यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्दा तपाईले आफ्नो पदलाई यहाँनिर क्लियर रूपमा खुलाउनु पर्नेछ र त्यसैगरी तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाई तल जानुहोस् र तपाईले यहाँनिर तल उमेरको हकमा भनेर तपाईले देख्न सक्नुहुन्छ। तपाईको उमेरको हकमा आधिकारिक स्तरको 7औं तह या 8औं 9औं तहको लागि भनेको छ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी अन्य तहको लागि 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। र महिला या अपाङ्गको लागि 40 वर्ष यानि 5 वर्ष थप हुनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईको तलब स्केल र अन्य सुविधा भनिएको छ कम्पनीकै अनुसार हुनेछ र त्यसैगरी तपाईले तल थप अन्य जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईले एप्लाई गर्दा तपाईले पेश गर्नुपर्ने कागजातहरू, तपाईको आफ्नो विवरणहरू तपाईले यहाँनिर सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र यदि तपाईले यसको अन्य जानकारी पाउन चाहनुहुन्छ भने तपाईले कम्पनीको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र यदि तपाईले यसको सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ र तपाईले त्यहाँनिरबाट पनि यसको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।